बहिनीले किन अब कलेज जान छोड्ने निर्णय गरिन् त? धनीले भने मलाई जसरी भए पनि पैसा चाहिन्छ भनेदेखि बहिनीको आँखाबाट आँसु र अनुहारमा सधैँ डर त्रास भइरहेको छ। यही कारणले गर्दाखेरि पनि अब बहिनी पढ्न नजाने निर्णय गरिन्। त्यही भएर बरु पढ्न जान्न, म घाँस काट्न जान्छु भनेर घाँस काट्न गएका छिन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
मलाई त्यति पैसा जसरी भए पनि मिलाइदे, बुझिस् नि? नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
छोरी, के भयो तँलाई? कलेज जान्नस् र आज? सुनिनस् मैले भनेको? कलेज जाने बेला भयो के?
जान्न म कलेज सलेज।
ल, एक्कासी तैँले यो के भने कि?
हो, मैले ठिक भने। मलाई कलेज जाने रहर हराइसक्यो, त्यसैले म कलेज जान्न। गएँ म घाँस काट्न।
ए, केही काम थियो र?
रिमा र म सधैँ पर दोबाटोमा भेटेर सँगै कलेज जान्थ्यौँ। आज रिमालाई त्यही दोबाटोमा धेरै बेर पर्खेर बसेँ, तर रिमा आएन। त्यसैले किन नआएको होला भनेर घरमै बोलाउन आएको थिएँ। तर रिमा त आज कलेज नजाने भनेर घाँस काट्न पो गएको रहेछिन् त।
धनीले जब रिमालाई डर त्रास देखाउँछन्, मलाई पैसा दिइनस् भने म तेरो घरमा गएर मैले के भन्छु तँलाई थाहा छ नि, त्यही भएर मलाई जसरी भए पनि 2-3 दिनभित्रमा पैसा चाहियो भनेर डर देखाउँछन्। त्यसपछि बहिनी भने आज कलेज नजाने निर्णयमा पुग्छिन्। त्यसपछि कलेज नजाने भइसकेपछि घाँस काट्न नाम लिएर जान्छन्। धने बाटोमा कुरिबसेको हुँदो रहेछ। त्यसपछि किन आएन ऊ भनेर उसको घरसम्मै खोज्न आएका रहेछन्। उसलाई पैसा चाहिएको छ। पैसाकै कारणले अहिले रिमालाई त्यस्तो डर देखाएर उसको मनमा जे भएको नचाहिने शङ्का पैदा गरेर अहिले उसलाई पढ्न जान पनि दिएका छैनन्। अब के साँच्चै नै बहिनीले पढ्न छोड्लिन् त? यो धनीले गर्दा त बहिनीको सपना नै उजाडिदिने भए। अहिले त घरमै आएर भाउजूसँग किन आएन, उसँग हामी 4 वर्षसम्म सँगै छौँ भनेर भनिसकेका रहेछन्। यो धनीलाई राम्रोसँगले सबक सिकाउनु पर्छ भन्ने जति को को हुनुहुन्छ कृपया लाइक कमेन्ट गरिदिनु होला।